सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईको दफा 131 कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कोइतको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ।
केबी उप्रेती।
केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीलाई छुटाउन बनाएको कानुन। अर्को यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो हो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा बिना पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पर्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु, मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिले सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जारी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जारी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो। यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका,
शिवाकोटी, शिवाकोटी।
शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली।
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यही हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा गरेर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब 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 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदिएला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पर्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ, यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जानलाई, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बराबर हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बराबर हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो भए हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्, यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो। नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्, संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो? अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो, कति भयो पेसी, पेसी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई। पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ? त्यसैले यो तपाईँहरूलाई अल्मनाउने काम हुँदैछ। यो अध्यादेशले तपाईँहरूलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बनाएर सहकारीको हाकिम बनाएर सहकारीको पैसा ठग्दो रहेछ। अनि त्यसलाई जारी दर्ता हुँदैन। अनि त्यसलाई जब पछाडि पक्राउ पुर्जी जारी भयो, अनि स्कुलमा दबाब दिँदो रहेछ। विराटनगरको के रात्रि स्कुल के रहेछ, एउटा कन्या स्कुल होला के छ, तुरन्त यसलाई बिदा स्वीकृत गराएर भारततिर पठाए। त्यो मान्छे अहिले पक्राउ पर्दैन। अहिले उसको पिए चाहिँ के गर्दो रहेछ भने जनतासँग ती चाहिँ स्थानीय मान्छेसँग तिम्रो छोरीलाई डाक्टर पढाइदिन्छु, हाम्रो त माथिसम्म पहुँच छ, हाम्रै पार्टीको प्रधानमन्त्री हो, 38 लाख रुपियाँ ल्याऊ र होस्टेल पनि मिलाइदिन्छु भनेर पैसा लिएछ। बिचरा त्यो पीडित जाहेरी दर्ता गर्न गयो पुलिस। अहिले कम्युनिस्टको विरुद्धमा जाहेरी हुँदैन, किनभने त्यो त म अपराधमा आएका। मैले क्युबाको इतिहास पढेको थिएँ, क्युबामा दुईटा नागरिकता हुँदो रहेछन् परिचय पत्र, एउटा क्युबा देशको, एउटा क्युबाको कम्युनिस्ट पार्टीको। बसमा र ट्रेनमा कोही मान्छे त्यो कम्युनिस्ट पार्टीको सदस्य नभएको मान्छे त्यहाँ बसेको छ र त्यो कम्युनिस्ट पार्टीको सदस्यको कार्ड देखायो भने त्यो बसेको मान्छे उठिदिएर त्यो कम्युनिस्ट पार्टीलाई बसाउँदो रहेछ, त्यो क्युबाको कम्युनिस्टमा।
अब मलाई लाग्छ अब तपाईँ हाम्रो दिन पनि जसरी सहकारी पीडितहरूको घाँटी निमोट्ने काम भएको छ, त्यसरी अब तपाईहरूको पनि त्यो दिन आउँदैछ, याद गर्नुहोला। जुन अध्यादेशमा आज सहकारी बचतकर्ता पीडितहरूलाई तत्काल भएको समस्या समेट्नु पर्ने थियो, त्यो समेटिएको छैन। दीर्घकालीन अवस्थामा केही कुराहरू सकारात्मक आएका छन्, त्यसलाई सम्मान गर्नुपर्छ। हामी विरोधीका मात्र पात्र भयौँ भन्ने कुराको गलत म्यासेज जान सक्छ। यसले हेर्दाखेरि कतै कुनै न कुनै दलको समर्थन या विरोध गरेको हो कि भन्ने कुरा देखिन सक्छ। सुरुका दिनदेखि अहिलेसम्म हामी न त अहिले रहेको सरकारको विरोध गरेका हौँ, न त विगतका कुनै सरकारमा रहेका दलको, सरी म अलिकति मेरो शब्दलाई सच्याउन चाहन्छु, न त हामीले अहिले रहेको दलको सरकारमा रहेका नेताहरूको विरोध गरेका हौँ, न त विगतमा रहेका दलको सरकारको नेतृत्व हुँदा विरोध गरेका हौँ। तर हामीले केवल जहिले पनि जुनसुकै दलको सरकार भए तापनि आफ्नो हक र अधिकार मागेका हौँ, आफ्नो नैतिक, सामाजिक, भौतिक र आर्थिक अधिकारहरू माग्दै आएका हौँ, जो नेपाली नागरिकले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध सधैँ माग्न पाउने, बोल्न पाउने र परेको खण्डमा आफूलाई भएको अन्याय खोज्न पाउने अधिकार यही संविधानले दिएको हो। तर यही संविधानमा भएका हक र अधिकार माग्दै, यही संविधानले दिएको हक र अधिकार माग्दै गर्दा आज मार्न खोज्ने, ज्यान लिन खोज्ने, अघि भन्नुभयो नि जुन बलराम राज भण्डारीज्यूले भन्नुभयो, मैले 35 वर्ष सङ्घर्ष गरेर नेपाल सरकारको कृषि विज्ञ भएर काम गरेर मैले यो देशका लागि योगदान गरेको छु। त्यो योगदान गर्दै गर्दा उहाँले आफ्नो बुढेसकालका लागि जीवनभरि साँचेको त्यो पैसा आज औषधि खान सक्ने अवस्था रहेको छैन भन्ने कुराहरू तपाईँले हेर्नुभयो भने उहाँले व्याख्या गर्नुभयो यो कस्तो सरकार। अब हेर्नुहोस्, लोकतान्त्रिक कुरा गर्ने हो कि होइन, गणतन्त्रको कुरा गर्ने हो कि कम्युनिस्टको सरकार भन्ने हो कि होइन, यहाँ चाहिँ के भन्ने छ? नैतिकता देखिन्छ तपाईँहरूलाई लाग्छ नैतिक छ? नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिमीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औँला तेर्छाएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। हो, म जे चाहन्न थिएँ आज त्यस्तै सोच्न गइरहेको छु। म देशभक्त युवा, म यो देशलाई आफू आफ्नो यो भौतिक शरीर भन्दा पनि, मेरो प्राण भन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। म पनि 8-10 लाख रुपियाँ विदेशिएर कमाउन सक्थेँ, अमेरिका युरोपतिर रहन सक्थेँ, तर यो मलाई रहर छैन। जे छ खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा आफ्नो राम्रै चलिरहेको मिडिया हाउसलाई त्यागेर विगत 21 महिनादेखि निरन्तर सबै कुरा आफ्ना खुसी रहर सबै थोक, यहाँहरू धेरैलाई थाहा छ, मेरो राम्रै इन्कम सबै कुरा छोडेर आज म निरन्तर कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन हिरासत 24 घण्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ र म लडिरहेको छु। तर त्यसको कुनै मूल्य हुँदैन रहेछ। इमान्दार मान्छेको यहाँ कुनै मूल्य हुँदैन रहेछ। केवल जहाँ पनि के देखियो भने क्षणिक भरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। लुटेर हुन्छ, ठगेर हुन्छ, जसरी हुन्छ आफ्नो जीवन सुखमय बनाउन पाए भयो। त्यसरी त हुँदैन नि। हेर्नुहोस्, म भन्न चाहन्छु, सहकारी ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। तर अब बिस्तारै सङ्केत के हुन थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो त्यो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती तीन पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो।